आयो गुल्मीको तारा। गुल्मी जिल्लाको इतिहास विकासको बीजारोपण स्वरूप सडक सञ्जाल, शिक्षा, खानेपानी लगायत थुप्रै जनहितको कामको सुरुवात गरेर जनताको बीच सदा सर्वप्रिय बन्न सफल नेता बैकुण्ठ चन्दको निधन भएको छ। पिता रङ्गबहादुर चन्द र माता पवित्रा चन्दको कोखबाट विक्रम सम्वत 1990 सालमा अग्लुङमा जन्मिनु भएको चन्द गुल्मी जिल्लाको आदर्श पुरुषको रूपमा चिनिनुहुन्थ्यो। अग्लुङ जस्तो विकट र पिछडिएको क्षेत्रबाट आफ्नो राजनैतिक यात्रा सुरु गर्नुभएका चन्दको जिल्लामा मात्र नभई राष्ट्रिय स्तरमा समेत आफूलाई चिनाउन सफल रहनु भएको थियो। उहाँ 13 वर्ष गुल्मी जिल्लाको सभापति र 10 वर्ष राष्ट्रिय पञ्चायत सदस्य र 5 वर्ष राज परिषद सदस्य बन्नुभएको थियो। लामो समयदेखि मृगौलाको रोगको बिरामी भई ललितपुरको निदान हस्पिटलमा उपचार भएको चन्दको बुधबार निधन भएको हो। विकासको सन्दर्भमा राजनीति भन्दा जहिले एक कदम अगाडि हुनुपर्छ भन्ने मान्यता राख्ने चन्दले 2025देखि 2038 सम्म लगायत 13 वर्ष गुल्मेली जनताको नेतृत्व गर्दै गुल्मीलाई पहिलो पटक तानसेन ऋणी तमघास खण्ड जोड्नु भएको थियो। सरकारी सेवा सुविधा नभएको अवस्थामा पनि जनताको मन जितेर जनताकै पौरख र मेहनतमा 13 वर्षसम्म जनश्रमदान गरी उच्च सडक निर्माण गर्न उहाँ सफल हुनुभएको थियो। बुटोल धनाढ्य व्यापारीहरूले उहाँलाई थुप्रै पैसा, घर घडेरी, प्रलोभन अनि धाकधम्की देखाए पनि आफू कति पनि विचलित नभई गुल्मेली जनतालाई मोटर चढाएर बुटोल र पाल्पाबाट टाउकोमा नुन तेल र रासन बोक्ने प्रचलन हटाउनुमा उहाँको अमूल्य योगदान रहेको छ। उहाँको निधनमा विभिन्न राजनीतिक, साहित्यकार, पत्रकार, कर्मचारीदेखि सर्वसाधारणले समेत दुःख व्यक्त गरेका छन्। सरकारले अब चन्दको योगदानको मूल्याङ्कन र कदर स्वरूप उहाँ जीवित हुँदादेखिको एउटा अपूर्व सपना तानसेन तमघास खण्डको नाम वैकुण्ठ मार्ग नामाङ्कन गर्नमा सहयोग गरोस्। गुल्मेली जनताको विकासको असली नायकप्रति हार्दिक श्रद्धाञ्जली।